यो सरकार पूर्ण रूपमा असफल सरकार हो भनेर पनि म भनिरहेको छु। किन भन्दाखेरि यसले संसदको बैठक बोलाउन सकिरहेको छैन, राम्रोसँग चलाउन सकिरहेको छैन। दुई चारजना मान्छे बसेर मन्त्रीहरूसँग, त्यो मन्त्रीको सङ्ख्या पनि घटाइराखेको छ, मन्त्रालयको सङ्ख्या पनि घटाइराखेको छ। जति सक्दो थोरै हुँदै हुँदै लास्टमा गएर दुईजना मात्रै मान्छेले निर्णय गरेर सबैले ताली बजाइदिनु पर्ने हो। राष्ट्रपतिले होइन संवैधानिक परिषदको तपाईँको चाहिँ अध्यादेशलाई जारी गर्न मान्नु भएन है, जबरजस्ती गर कि गर भनेर चाहिँ एक खालको दबाब दिएर फेरि फेरि पनि दबाब दिइरहेको अवस्था छ। राष्ट्रपतिज्यूले लिनुभएको अडान ठिक छ। संसद छ, जनता थिए, चुनाव भयो, चुनावबाट जितेर आएको मान्छेहरूको तपाईँको चाहिँ सार्वभौम संस्था, सार्वभौम निकाय संसद, त्यो संसदको बैठकमा लिएर छलफल गराउनुपर्छ। कुनै पनि कुरालाई को औचित्य पुष्टि गर्नुपर्छ। त्यहाँ हामी 10 जना छौँ, यिनीहरू 2 जना मात्रै छ, 10 जनाले जे भन्यो त्यही लागू हुन्छ भन्ने हिसाबले पनि चल्दैन देश, होइन। ल्याउन खोजेको कुराहरू के हो, लिन खोजेको ऋणहरू किन लिन खोजे हो, यी कुराहरूलाई बुझाउनुपर्छ संसदमा, हरेक कोहीलाई बुझाउनुपर्छ। त्यहाँ तपाईँको चाहिँ सङ्ख्या बलले पेलेर जानु मिल्दैन, त्यसरी छलफल गरेर अगाडि बढ्नुपर्छ। हामीले बजेट कहिले बनाउनु, बजेट बनाउने कि नबनाउने, होइन? जेठ 15 मा ल्याउनु पर्ने होला है। कहिले बजेट ल्याउने, कसले बनाउँदैछ त्यो बजेट, त्यसमा खोइ हाम्रो सहभागिता, खोइ हाम्रो चाहिँ नि तपाईँको चाहिँ योजनाको प्रतिबिम्ब त्यहाँ यसरी चलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि होइन अपारदर्शी, सुशासन कायम नसक्ने, आताताई, होइन जनतालाई दुःख दिने, रुवाउने, डर धम्की देखाउने, डोजर, प्रहरी, प्रहरीको बुट, प्रहरीको लट्ठी र बन्दुक मात्रै देखाएर देश चलाउँछु भन्ने हिसाबले जुन हिसाबले गएको छ यो सरकार पूर्ण रूपमा असफल छ। राजीनामा दिएर बाटो प्रशस्त गरिदिनको लागि होइन म सुझाव दिन्छु।